जेनजी आन्दोलनमा कुटिएका र पार्टीबाट लखेटिएका नेता देउबाको नेपाल कमब्याक। राजनीतिका धुरन्धर खेलाडी, सत्ताका पुजारी देउबाको के का लागि यत्रो हुँदैछ स्वागत? के सरकारलाई देउबाले दिएको हो थ्रेट? के आन्दोलनबाट कुटिएका र लखेटिएका नेता देउबा अहिले पनि नेपाली राजनीतिका हिरो पात्र हुन् अथवा भिलेन? के हो साँचो र के हो यथार्थ? के नयाँ खिचडी पाक्दैछ नेपालमा?
खेतीको सम्पूर्ण समाधान अब नेक्सस ट्रेडर्समा। आधुनिक कृषिको भरपर्दो साथी।
नमस्कार, एनपीटीभी को न्युज डेस्कमा मनोज पटेलको स्वागत छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन खालको शेरबहादुर देउबाको स्वागत भएको छ, त्यसले एउटा अदृश्य संकेत गरेको छ। देउबा दम्पतिको क्रेज नेपालमा घटी नसकेको यो दृश्यहरूले स्पष्ट संकेत गरेको छ। जेनजी आन्दोलनका बेला आन्दोलनकारीको आक्रमणमा परेका तथा काङ्ग्रेसको विशेष महाधिवेशनबाट पनि पार्टी नेतृत्वको बहिर्गमनमा परेका नेपालका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको नेपाल फिर्तीलाई विशेष महत्त्वको साथ हेरिएको छ। उनको जुन तामझामका साथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका छन् अथवा जुन खालको उनको स्वागत भएको छ, यसले नेपाली काङ्ग्रेसको शक्ति सन्तुलन तथा नेपालको राजनीतिक वृत्तलाई नै नयाँ दिशा दिन सक्ने अनुमान गरिएको छ। 5 पटकसम्म प्रधानमन्त्री बनिसकेका देउबा 5.5 महिनामा विदेशबाट घर फिर्ती अथवा स्वदेश फिर्ता भएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा काठमाडौँ जिल्ला अदालतले शेरबहादुर देउबा र उनकी पत्नी आरजू देउबा विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पक्राउ अनुमति दिएको थियो। उनीहरू त्यति बेला नेपाल बाहिर भएकाले पक्राउ पुर्जीलाई इन्टरपोल मार्फत रेड नोटिस ल्याउने प्रक्रिया पनि सरकारले थालेको थियो। तर इन्टरपोलले पछि रेड नोटिस जारी गर्न अस्वीकार गर्दै थप विवरण र अनुसन्धानको कानुनी आधार मागेको थियो। त्यसपछि 25 मे 2026 मा सर्वोच्च अदालतले देउबा दम्पतिलाई पक्राउ नगर्न अन्तरिम आदेश दिएको थियो। अब देउबा दम्पति स्वदेश फर्किएका छन्। सरकारले देउबालाई पक्राउ गर्छन् अथवा गर्दैन, त्यो पनि अहिले चासोको विषय बनिरहेको छ। काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले देउबा नै काङ्ग्रेसको वैधानिक सभापति रहेको भनेपछि अर्को चर्चा चाहिँ चुलिएको छ। अर्कोतर्फ विशेष महाधिवेशनबाट सभापति भएका नेता गगन कुमार थापाले पूर्व सभापति भनेर शेरबहादुर देउबालाई स्वागत गरेका छन्। हजारौं नेता कार्यकर्ता उनको स्वागतका लागि जम्मा भएका छन्। यी दृश्यहरूले के संकेत गर्न खोजेको हो भने हामी सहजै अनुमान लगाउन सक्छौँ। नेपाली काङ्ग्रेसको शक्ति सन्तुलन थप विवादमा तानिने धेरैको अनुमान छ। आन्दोलनको जगमा भएको निर्वाचनको बेला, निर्वाचन अघि नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले विशेष महाधिवेशनबाट पार्टी कब्जा गरेको थियो। उनीमाथि विषम परिस्थितिमा अवैधानिक बाटो प्रयोग गरी पार्टी कब्जा गरेको पार्टीभित्र पनि आरोप लाग्दै आएको छ। अर्कोतर्फ देउबा सत्ताको राजनीतिकबाट टाढा बसी पार्टीको अभिभावक बन्ने र पार्टीलाई नयाँ पुस्तालाई नै जिम्मा लगाउने हो कि भन्ने पनि अनुमान गरिएको छ। अवस्था जे भए पनि देउबाको ससम्मान स्वदेश फिर्ता अथवा घर फिर्तीलाई महत्व र चासोका साथ नेपालमा हेरिएको छ। जुन खालको देउबाको आज स्वागत गरिएको छ, मानौ उनको देशमा ठुलो लगानी छ र यो स्वागत स्वीकार उक्ति हो। उनी अहिले पनि नेपाली राजनीतिका सेलिब्रेटी छन् भन्ने कुरा पनि देखाएको छ। अब आगामी दिनमा नेपाली राजनीति कता जाने हो हेर्न भने बाँकी छ। विगतमा उनी पार्टीको नेतृत्व गरे, देशको नेतृत्व गरे, नेपाली राजनीतिको नेतृत्व गरे। अब नेपाली जनता तथा जेनजी पुस्ताले उनलाई स्वीकार गर्ला अथवा गर्दैनन् हेर्न बाँकी छ। सम्पत्ति शुद्धिकरणको आरोपमा उनी दोषी देखिएला अथवा अर्कै खेल हुन्छ। देउबा राजनीतिक तथा सत्ताका पुराना खेलाडी हुन्। काङ्ग्रेस सभापति भए यता उनी नेपाली राजनीतिको केन्द्रमा रहँदै आएका छन्। पछिल्लो पटक जेनजी आन्दोलन स्थापित सरकार जनताको आकांक्षा र भरोसामाथि खरो उत्रिन नसकिरहेको अवस्था छ। त्यसकारण अब कुनै नयाँ खिचडी पाक्ने हो कि भने पनि सरकारलाई पिर छ। देउवाको स्वदेश फिर्तीपछि अब नेपाली राजनीति कता जाने हो हेर्न बाँकी छ। नमस्कार।